नमस्कार, शिक्षा विशेष भिडियो अन्तर्गत आधारभूत तह निम्न माध्यमिक र प्राथमिक तृतीय श्रेणी शिक्षकको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रथम पत्रको विभिन्न नमुना प्रश्न उत्तर सेटहरू ल्याउने क्रममा आजको यस भिडियोमा नमुना प्रश्न उत्तर सेट 20 लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई आजको भिडियोमा हार्दिक स्वागत छ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईले प्राप्त गर्न सक्नुहुनेछ। लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। खण्ड क सामान्य ज्ञान। पृथ्वीबाट सूर्य पछिको सबैभन्दा नजिकको तारा कुन हो? पृथ्वीबाट सूर्य पछिको सबैभन्दा नजिकको तारा कुन हो? A Rigel Centaurus, B Sirius, C Capella, D Proxima Centauri. पृथ्वीबाट सूर्यपछिको सबैभन्दा नजिकको तारा कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, प्रोक्सिमा सेन्टाउरी। चाड र लिबिया बीच झडप भएको बेला बनाइएको लाइनलाई के भनिन्छ? चाड र लिबिया, चाड भन्ने यो देश हो, चाड पर्व होइन। चाड र लिबिया बीच झडप भएको बेला बनाइएको लाइनलाई के भनिन्छ? A red line, B line of death, C line of control, D 49 parallel line. यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, रेड लाइन। विश्वको सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो? A Brazil, B Australia, C चीन, डी भारत। विश्वको सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो? यो प्रश्नको उत्तर अप्सन नम्बर बी सही रहेको छ, अस्ट्रेलिया। विश्वको सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश अस्ट्रेलिया हो। नेपालको कुन संरक्षित क्षेत्रमा जङ्गली भैँसी अर्ना बफेलो संरक्षण गरिएको छ? ए कोशी टप्पु वन्यजन्तु आरक्ष, बी ढोरपाटन शिकार आरक्ष, सी चितवन राष्ट्रिय निकुञ्ज, डी पर्सा राष्ट्रिय निकुञ्ज। नेपालको कुन संरक्षित क्षेत्रमा जङ्गली भैँसी अर्ना संरक्षण गरिएको छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, कोशी टप्पु वन्यजन्तु आरक्ष। अर्को प्रश्न रहेको छ, नेपालको तलका मध्ये कुन स्थानमा मार्बलको खानी रहेको छ? नेपालको तलका मध्ये कुन स्थानमा मार्बलको खानी रहेको छ? A Bandipur Tanahun, B Godavari Kathmandu, C Dhaubadi Nawalparasi, D Kulekhani Makwanpur. पक्कै पनि यसको सही उत्तर यहाँले गेस गरिसक्नु भएको होला। सही उत्तर अप्सन नम्बर बी रहेको छ, गोदावरी काठमाडौँ। पाल्पा जिल्लामा पर्ने नुवाकोट गढी कसले निर्माण गरेका थिए? A Manimukund Sen, B Amarsingh Thapa, C Manikya Sen, D Ujir Singh. Palpa जिल्लामा पर्ने नुवाकोट गढी कसले निर्माण गरेका थिए? यसको उत्तर गेस गर्नुहोला। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, मणिमुकुन्द सेन। सातौं प्रश्न रहेको छ, नेपालको आदिवासी जनजातिमा सूचीकृत सुरेल जातिको मूल थलो कहाँ हो? A Dolakha, B Sindhupalchok, C Ramechhap, D Sindhuli. नेपालको आदिवासी जनजातिमा सूचीकृत सुरेल जातिको मूल थलो कहाँ हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, दोलखा। नेपालमा हालसम्म सञ्चालित केबुल कार मध्ये सबैभन्दा लामो दूरीको 3 किलोमिटरको केबुल कार कुन हो? A Maulakalika cable car, B Annapurna cable car, C Manokamana cable car, D Lumbini cable car. नेपालमा हालसम्म सञ्चालित केबुल कार मध्ये सबैभन्दा लामो दूरीको केबुल कार कुन हो, जसको लम्बाइ 3 किलोमिटर रहेको छ? यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, लुम्बिनी केबुल कार। यो पछिल्लो समयमा निर्माण भएको केबुल कार पनि हो र सबैभन्दा सुरुमा निर्माण भएको केबुल कार चाहिँ मनोकामना केबुल कार हो। मनोकामना केबुल कारको 2.8 किलोमिटर लम्बाइ रहेको छ भने लुम्बिनीको 3 किलोमिटर लम्बाइ रहेको छ। अर्घाखाँचीदेखि प्युठान जिल्लामा प्रस्तावित नौमुरे जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? A 377 megawatt, B 669 megawatt, C 536 megawatt, D 660 megawatt. Arghakhanchi Pyuthan जिल्लामा प्रस्तावित नौमुरे जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? यसको उत्पादन क्षमता 377 मेगावाट रहेको छ। अप्सन ए सही छ, 377 मेगावाट। अर्को प्रश्न रहेको छ, दिगो विकास लक्ष्य नम्बर 16 केसँग सम्बन्धित छ? दिगो विकास लक्ष्य नम्बर 16 केसँग सम्बन्धित छ? A climate action, B peace, justice and strong institutions, C affordable and clean energy, D reducing inequalities. दिगो विकास लक्ष्य नम्बर 16 केसँग सम्बन्धित छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, peace, justice and strong institutions. एक्सरेका आविष्कारक वैज्ञानिक को हुन्? 11 नम्बरको प्रश्न छ, एक्सरेका आविष्कारक वैज्ञानिक को हुन्? A Roentgen, B Enrico Fermi, C Max Planck, D Albert Einstein. एक्सरेका आविष्कारक वैज्ञानिक को हुन्? यो प्रश्नको सही उत्तर रहेको छ Roentgen. Option number A Roentgen. विश्व स्तनपान सप्ताह वर्ल्ड ब्रेस्ट फिडिङ विक कहिले मनाइन्छ? ए अगस्त 1 देखि 7, बी अगस्त 22 देखि 28, सी अगस्त 8 देखि 14, डी अगस्त 15 देखि 21। विश्व स्तनपान सप्ताह कहिले मनाइन्छ? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, अगस्त 1 देखि 7। बिमस्टेकका 7 सदस्य राष्ट्रमध्ये सहयोगको क्षेत्र एग्रिकल्चर एन्ड फुड सेक्युरिटी क्षेत्रको संयोजन कसले गरेको छ? A Bangladesh, B Nepal, C Myanmar, D Thailand. बिमस्टेकका 7 सदस्य राष्ट्रहरूमध्ये सहयोगको क्षेत्र एग्रिकल्चर एन्ड फुड सेक्युरिटी क्षेत्रको संयोजन कसले गरेको छ? यो प्रश्नको उत्तर अप्सन नम्बर सी रहेको छ, म्यानमार। विश्व जैविक सचेतना सप्ताह 2000, विश्व प्रतिजैविक सचेतना सप्ताह 2024 प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ आजैबाट रोकथाममा जुटौँ भन्ने नाराका साथ कहिले मनाइयो? ए नोभेम्बर 18 देखि 24, बी नोभेम्बर 11 देखि 17, सी अक्टोबर 18 देखि 24, डी अक्टोबर 11 देखि 17। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए हो, नोभेम्बर 18 देखि 24। नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा कहिले गरियो? ए विक्रम सम्वत 2075, बी विक्रम सम्वत 2076, सी 2077, डी 2078। नेपाललाई खुला दिशामुक्त क्षेत्र राष्ट्र घोषणा कहिले गरियो? यो प्रश्नको उत्तर रहेको छ अप्सन नम्बर बी 2076 साल। 2076 साल असोज महिनाको असोज 13 गते यो चाहिँ घोषणा गरिएको हो, नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा। सामान्य ज्ञान खण्डका प्रश्नहरू यति नै रहेको थियो। अबको पालो रहेको छ खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान। प्रश्नहरू रहेका छन्। बालबालिकालाई भोलिको जीवनका लागि तयार पार्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? ए सामाजिक कार्य, बी राष्ट्रिय कार्य, सी व्यक्तिगत कार्य, डी आर्थिक कार्य। बालबालिकालाई भोलिको जीवनका लागि तयार पार्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, व्यक्तिगत कार्य। प्रश्न नम्बर 17, उच्च शिक्षाको कोसे ढुङ्गाको रूपमा रहेको त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो?
अप्सन रहेको छ option A Bikram Samvat 1975, B Bikram Samvat 1976, C Bikram Samvat 1977, D Bikram Samvat 1988। उच्च शिक्षाको कोसेढुङ्गाको रूपमा रहेको त्रिभुवन चन्द्र कलेजको स्थापना कहिले भएको थियो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 1975। प्रश्न नम्बर 18, मानव विकासको सम्बन्धमा तलका कुन भनाइ सबैभन्दा सही छ? अप्सन रहेको छ यो सिकाइको प्रतिफल हो, बी यो परिपक्वताको प्रतिफल हो, सी सिकाइ र परिपक्वताको प्रतिफल हो, डी यो वृद्धिको प्रतिफल हो। मानव विकासको सम्बन्धमा तलको कुन भनाइ सबैभन्दा सही छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, यो सिकाइ र परिपक्वताको प्रतिफल हो। यो भनाइ चाहिँ मानव विकासको सम्बन्धमा सबैभन्दा सही रहेको छ। समान उमेर र लिङ्गका साथीहरूबीच खेल समूह बनाउने अवस्था तलका मध्ये कुन हो? ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौवन अवस्था, डी किशोर अवस्था। समान उमेर र लिङ्गका साथीहरूबीच खेल समूह बनाउने अवस्था तलका मध्ये कुन हो? यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी उत्तर बाल्यावस्था। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मनोविज्ञानलाई आत्माको विज्ञान भनेर भन्ने मनोवैज्ञानिक तलका मध्ये कुन होइनन्? मनोविज्ञानलाई आत्माको विज्ञान भनेर भन्ने मनोवैज्ञानिक तलका मध्ये कुन होइनन्? A Democritus, B Plato, C Aristotle, D Kant. यसको उत्तर अप्सन नम्बर डी रहेको छ कान्त। मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा स्वीकार गर्ने मनोवैज्ञानिकहरू तीनजना रहेका छन्, डेमोक्रिटस, प्लेटो र एरिस्टोटल। र यो कान्तले चाहिँ यो मनोविज्ञानलाई मन र मस्तिष्कको विज्ञान, मन मस्तिष्कको विज्ञान भनेर स्वीकार गर्ने मनोवैज्ञानिक हुन्। 21औं प्रश्न रहेको छ, सिकाइको विशेषता कुन होइन? ए उद्देश्य उन्मुख, बी प्रगतिशील, सी जीवन पर्यन्त, डी क्षणिक व्यवहार। सिकाइको विशेषता कुन होइन? यसको उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ, क्षणिक व्यवहार। निम्नमध्ये जन्मजात प्रेरणा कुन होइन? ए निद्रा, बी भोग, सी क्रोध, डी आकांक्षा। निम्नमध्ये जन्मजात प्रेरणा कुन होइन? र यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, आकांक्षा। निद्रा, भोग, क्रोध चाहिँ जन्मजात प्रेरणा हुन् भने यो आकांक्षा चाहिँ होइन। भुल र प्रयत्न सिकाइको विशेषता कुन होइन? A bond theory, B connectionism, C theory of reinforcement, D theory of association. भुल र प्रयत्न सिकाइको विशेषता कुन होइन? यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, option number C theory of reinforcement. Insightful लर्निङका प्रतिपादक को हुन्? A Thorndike, B Kohler, C Pavlov, D Skinner. Insightful लर्निङका प्रतिपादक को हुन्? यसको प्रतिपादक चाहिँ कोहलर हुन्। अप्सन नम्बर बी सही रहेको छ, कोहलर। त्यस्तै गरी 25औं प्रश्न रहेको छ, पाठ्यक्रमको महत्त्व बुझाउने भनाइ तलका कुन होइन? पाठ्यक्रमको महत्त्व बुझाउने भनाइ तलका कुन होइन? ए योजनाबद्ध शिक्षण सिकाइको आधार, बी शैक्षणिक सामग्री निर्माणको आधार, सी मूल्याङ्कन साधन निर्माणको आधार, डी राष्ट्रिय उद्देश्य निर्माणको आधार। पाठ्यक्रमको महत्त्व बुझाउने भनाइ कुन होइन भनेको छ र यो प्रश्नको उत्तर अप्सन नम्बर डी रहेको छ, राष्ट्रिय उद्देश्य निर्माणको आधार। यो चाहिँ पाठ्यक्रमको महत्त्व होइन, बाँकी तीनवटा चाहिँ पाठ्यक्रमको महत्त्व बुझाउने भनाइहरू हुन्। बेन्जामिन एस ब्लुमको ट्याक्सोनोमी अनुसार भावनात्मक क्षेत्र एफेक्टिभ डोमेन अन्तर्गतको उद्देश्य कुन होइन? ए प्राप्त गर्नु, बी प्रयोग गर्नु, सी प्रतिक्रिया, डी सङ्गठन गर्नु। बेन्जामिन एस ब्लुमको ट्याक्सोनोमी अनुसार भावनात्मक क्षेत्र एफेक्टिभ डोमेन अन्तर्गतको उद्देश्य कुन होइन? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, प्रयोग गर्नु। हाल कार्यान्वयनमा रहेको माध्यमिक शिक्षा कक्षा 11-12 को पाठ्यक्रममा पाठ्यघण्टा क्रेडिट our 3 तोकिएको विषय कुन हो? ए नेपाली, बी अङ्ग्रेजी, सी सामाजिक अध्ययन, डी गणित। हाल कार्यान्वयनमा रहेको माध्यमिक शिक्षा कक्षा 11-12 को पाठ्यक्रममा पाठ्यघण्टा क्रेडिट our 3 तोकिएको विषय कुन हो? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, नेपाली विषय। छलफल विधिका प्रवर्तक को हुन्? ए प्लेटो, बी अरस्तु, सी सुकरात, डी पेस्तालोजी। छलफल विधिका प्रवर्तक को हुन्? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, प्लेटो। छलफल विधिका प्रवर्तक प्लेटो हुन्। यसलाई यसरी सम्झिनुहोला, छलफल, छलफलमा फल आएको छ, यो फल, फल चाहिँ केमा राखेर खाने? प्लेटमा। फललाई प्लेटमा राखेर खाने भनेर सम्झिनुहोला। छलफल विधि प्लेटो। छलफलमा फल आएको छ अनि प्लेटोलाई प्लेट सम्झिनुहोला, फललाई प्लेटमा राखेर खाने, यसरी सम्झिनुहोला अनि बिर्सिन्न। शिक्षण सहजीकरण प्रक्रिया छनौटमा तलका मध्ये कुन पक्षको प्रभाव सबैभन्दा कम हुनुपर्छ? ए शिक्षकको रुचि क्षमता, बी विद्यार्थीको सङ्ख्या, सी उपलब्ध समय, डी स्रोत साधनको उपलब्धता। शिक्षण सहजीकरण प्रक्रिया छनौटमा तलका मध्ये कुन पक्षको प्रभाव सबैभन्दा कम हुनुपर्छ? यसको सही उत्तर यहाँले गेस गरिसक्नु भएको होला पक्कै पनि। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ। अप्सन नम्बर ए शिक्षकको रुचि र क्षमता। 30औं नम्बरको प्रश्न रहेको छ, शिक्षकले विद्यार्थीको सिकाइ स्तर वृद्धि गर्न तलका मध्ये कुन कार्यलाई प्राथमिकता दिनुपर्छ? ए विद्यार्थीको क्षमता अनुसार सिकाइ अवसर प्रदान गर्ने, बी प्रशस्त अभ्यास अवसर दिने, सी प्रशस्त गृह कार्य दिने, डी पटक पटक परीक्षण गर्ने। शिक्षकले विद्यार्थीको सिकाइ स्तर वृद्धि गर्न तलका मध्ये कुन कार्यलाई प्राथमिकता दिनुपर्छ? यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ, विद्यार्थीको क्षमता अनुसार सिकाइ अवसर प्रदान गर्ने। प्रश्न नम्बर 31, हाल कार्यान्वयनमा रहेको लेटर ग्रेडिङ पद्धति अनुसार 80 र सोभन्दा माथि 90 भन्दा कम उपलब्धि प्रतिशतलाई उपलब्धिको व्याख्या कसरी गरिएको छ? ए अति उत्तम, बी उत्कृष्ट, सी उत्तम, डी सर्वोत्तम। 80 र सोभन्दा माथि र 90 भन्दा कम उपलब्धि प्रतिशतलाई उपलब्धिको व्याख्या कसरी गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर अप्सन नम्बर ए हुन्छ, अति उत्तम। कक्षा कोठामा विद्यार्थीमा समूह निर्माण गर्दा लिइने आधार तलका मध्ये कुन होइन? ए भौगोलिक अवस्था, बी क्षमता, सी रुचि, डी स्तर आवश्यकता। कक्षा कोठामा विद्यार्थी समूह निर्माण गर्दा लिइने आधार तलको मध्ये कुन होइन? यसको उत्तर अप्सन नम्बर ए सही हो, भौगोलिक अवस्था। तलका मध्ये कुन शैक्षणिक सङ्गठनमा शिक्षक कमजोर छ र जवाबदेही छैन भने विद्यार्थीको उपलब्धिमा प्रत्यक्ष प्रभाव पर्दछ? ए बहुकक्षा शिक्षण, बी कक्षा शिक्षण, सी विषय शिक्षण, डी मिश्रित शिक्षण। तलका मध्ये कुन शैक्षणिक सङ्गठनमा शिक्षक कमजोर र जवाबदेही छैन भने विद्यार्थीको कमजोर छ र जवाबदेही छैन भने विद्यार्थीको उपलब्धिमा प्रत्यक्ष प्रभाव पर्दछ? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, अप्सन नम्बर बी कक्षा शिक्षण। तलका मध्ये कुन अनुसन्धानको दायरा साँघुरो हुन्छ? ए प्राज्ञिक अनुसन्धान, बी शैक्षिक अनुसन्धान, सी कार्यमूलक अनुसन्धान, डी आधारभूत अनुसन्धान। तलका मध्ये कुन अनुसन्धानको दायरा साँघुरो हुन्छ? यसको उत्तर अप्सन नम्बर सी हुन्छ, कार्यमूलक अनुसन्धान। शिक्षक पेसागत विकासको अन्तिम चरण कुन हो? ए विशेषज्ञ, बी अनुभवी, सी नवप्रवेशी, डी निपुण। शिक्षक पेसागत विकासको अन्तिम चरण कुन हो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, विशेषज्ञ। शिक्षक पेसागत विकासको अन्तिम चरण विशेषज्ञ हो। खण्ड घ सूचना तथा सञ्चार प्रविधि। शिक्षा क्षेत्रमा प्रयोगमा ल्याइएको फ्ल्यास रिपोर्टिङ सिस्टम अन्तर्गत फ्ल्यास स्कुल सेन्ससमा मुख्यतः केसँग सम्बन्धित सूचक समावेश छन्? A input process indicators, B output indicators, C outcome indicators, D feedback indicators. शिक्षा क्षेत्रमा प्रयोगमा ल्याइएको फ्ल्यास रिपोर्टिङ सिस्टम अन्तर्गत फ्ल्यास स्कुल सेन्ससमा मुख्यतः केसँग सम्बन्धित सूचक समावेश छन्? यो प्रश्नको उत्तर अप्सन नम्बर ए हो, input process indicators. Which is not basic function of computer? A store data, B print document, C accept input, D process data. Which is not basic function of computer? कुन चाहिँ कम्प्युटरको आधारभूत कार्यभित्र पर्दैन भनेको छ। यो प्रश्नको उत्तर अप्सन नम्बर बी रहेको छ, प्रिन्ट डकुमेन्ट। प्रश्न number 38, which of the following best describe RAM? Which of the following best describe RAM? A primary memory, B permanent memory, C read write memory, D read only memory. यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, option number C read write memory. How often should you change your password? A no need to change, B every year, C regularly, D only if your account has been hacked. How often should you change your password? तपाईले आफ्नो पासवर्ड कहिले कहिले चेन्ज गर्नुपर्छ भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी हुन्छ, regularly. Which of the following is used to display visual output? A keyboard, B printer, C mouse, D monitor. Which of the following is used to display visual output? Visual output display गर्नको लागि कुन चाहिँ प्रयोग हुन्छ? यो चाहिँ अप्सन नम्बर डी को सही छ, मोनिटर। खण्ड घ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यस खण्डबाट पनि पाँचवटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू रहेका छन्। सङ्कटकालीन अवस्थाको घोषणा भएको अवस्थामा निलम्बन नहुने मौलिक हक कुन हो? ए सम्पत्तिको हक, बी सूचनाको हक, सी गोपनीयताको हक, डी समानताको हक। सङ्कटकालीन अवस्थाको घोषणा भएको अवस्थामा निलम्बन नहुने मौलिक हक कुन हो? यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, समानताको हक। प्रचलित कानुन अनुसार विद्यालयको नक्साङ्कन र समायोजनको जिम्मेवारी कसको हो? ए सङ्घ, बी प्रदेश, सी स्थानीय तह, डी शिक्षा विकास तथा समन्वय इकाइ। विद्यालयको नक्साङ्कन र समायोजनको जिम्मेवारी कसको हो भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी रहेको छ, स्थानीय तह। स्थानीय सरकार सञ्चालन ऐनमा यो कुरा उल्लेख रहेको छ। 43 शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन कसले गर्दछ? ए राष्ट्रिय परीक्षा बोर्ड, बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डी प्रदेश सामाजिक विकास मन्त्रालय, डी परीक्षा नियन्त्रण कार्यालय। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन कसले गर्दछ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, राष्ट्रिय परीक्षा बोर्डले। प्रचलित शिक्षक सेवा आयोग नियमावली अनुसार आरक्षणको लागि महिलालाई छुट्याएको 33% स्थानमध्ये कति प्रतिशत स्थान मुस्लिमको लागि छुट्याएको छ? ए 5%, बी 4%, सी 3%, डी 2%। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ। मुस्लिम समुदायको लागि 2% छुट्याएको छ। महिलाको लागि छुट्याएको 33%लाई 100% मानी दलितको लागि चाहिँ 5%, के अरे 3% र मुस्लिमको लागि 2% स्थान चाहिँ छुट्याइएको छ। प्रचलित शिक्षा नियमावलीको व्यवस्था अनुसार मुनाफा नलिने गरी सञ्चालन गरिने शैक्षिक गुठी विद्यालय सञ्चालन गर्न प्रति कक्षा न्यूनतम कति विद्यार्थी हुनुपर्छ? ए 11 जना, बी 22 जना, सी 33 जना, डी 44 जना। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 11 जना। सामान्य बौद्धिक परीक्षण, बौद्धिक परीक्षणका प्रश्नहरू रहेका छन्। अबको पालो आइक्यूबाट प्रश्न छ। Which of the following word can not be formed by rearranging thermometer? थर्मोमिटरलाई rearrange गरेर थर्मोमिटरमा प्रयोग भएका लेटरहरूलाई रिएरेन्ज गरेर तलको मध्ये कुन चाहिँ वर्ड मतलब वर्ड बन्दैन भनेको छ। अप्सन रहेको छ रुट, होम, मोर र मदर। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए हुन्छ, root, ROOT root. ROOT root किन बन्दैन भने थर्मोमिटरमा दुईवटा ओ रहेको छैन, एउटा मात्रै ओ छ, त्यहाँ हेर्नुहोला। त्यसैले यो वर्ड चाहिँ बन्न सक्दैन। Which is the odd one out? दिएको मध्ये कुन चाहिँ मिल्दैन? ए 4, बी 8, सी 18, डी 17। दिएको मध्ये चाहिँ 17 मिल्दैन, 17 चाहिँ रुट सङ्ख्या हो, बाँकी संयुक्त सङ्ख्याहरू हुन्। What is the synonym of frequency? What is the synonym of frequency? A rate, B intensity, C pitch, D volume. फ्रिक्वेन्सीको synonym के हुन्छ? यसको उत्तर अप्सन नम्बर ए रहेको छ, rate. Which of the following is the decimal form of 1/25? Option A 0.4, B 0.04, C 0.004, D 0.02। 1/25 को डेसिमल के हुन्छ भनेको छ। 1लाई 25ले डिभाइड गर्दा कति आउँछ? 1लाई 25ले यो डिभाइड जाँदैन, त्यही भएर 0 थप्नु पऱ्यो पहिला, त्यसपछि दशमलव थपेर एउटा 0 थप्न पाइन्छ। फेरि पनि भाग गएन भने 0 थपेर फेरि यहाँ अर्को 0 थप्ने। 25ले 100लाई भाग गर्दा 25 चौको 100 हुन्छ, 25 चौको 100। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन नम्बर बीको हुन आउँछ, 0.04। र आजको यो सेटको अन्तिम प्रश्न रहेको छ, what comes next in this series? What comes next in the series 2, 5, 10, 17, 26। पछि के आउँछ? अप्सन रहेको छ 35, 37, 38 र 40। यसको सिरिज कसरी बनेको छ हेरौँ। 2, 5, 2, 5, 10, 17, 27, 26, त्यसपछि प्रश्नवाचक छ। यसको डिफरेन्स पत्ता लगाऊँ, +3 भएको छ, यसमा +5 भएको छ, यसमा +7 भएको छ, यसमा +9 भएको छ। अब पालो +11, किनभने यो बिजोड सङ्ख्याहरू जोड्दै गएको छ, 3, 5, 7, 9 र 11। 26मा 11 जोड्नुभयो भने हाम्रो 37 आउँछ। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी रहेको छ, 37। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गरी साथीहरूलाई सेयर गरिदिनुहोला। भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।